दर्शकबिन, एकपटक यो दृश्यलाई हेरौँ। यो दृश्य हो राजधानीको बालाजु गंगा हल अगाडिको। विगत 7 दिनदेखि निरन्तर नेपाल युट्युब पत्रकार संघले यो महामारीमा कुनै पनि नागरिक भोकले मर्न नपरोस् भन्ने हेतुका साथ निस्वार्थ रूपमा सडक मानवका लागि राजधानी ब्याङ्कुट संघको संयोजनमा भोजन वितरण गर्दै आएको दृश्य हो। दर्शकबिन, यस्ता दृश्यहरू देख्न नपरे पनि हुन्थ्यो जस्तो लाग्छ, तर के गर्नु, नचाहेर पनि हेर्न बाध्य हुनुपर्छ। आखिर सडकमा बसेर यसरी खान कसलाई पो रहर हुन्छ र? साँच्चै दर्शकबिन, यो कुनै रहर होइन, यो एउटा बाध्यता बनेको छ। कोरोनाको दोस्रो लहरसँगै तीव्र रूपमा फैलिँदै गएको कोरोनाको कारण लागेको निषेधाज्ञाको असर हो यो। हिजो देश र जनताको लागि केही गर्छु भनी चुनावमा नेताज्यूले भोट माग्दा मतपेटिकामा भोट खसाल्ने यी हातहरू आज सडकमा बसेर कतिखेर खाना आउला र आफू पनि खान्छु र परिवारलाई पनि खुवाउँछु भनेर पर्खिरहेका हुन्छन्। साँच्चै यी तिनै जनताहरू हुन्। यिनै जनताको हातबाट मत पाएर उच्च अहोदामा सत्ता र सरकारमा पुगेका नेता र मन्त्रीज्यूहरू यो बेला कहाँ छन्? हिजो एक मत भए पनि आफ्नो पक्षमा भोट आउँछ भनेर जीवन र मृत्युको दोसाँधमा छटपटिरहेकाहरूलाई पनि तछाड मछाड गर्दै बोकेर भोट खसाल्न लगाउनेहरू खै आज कहाँ छन्? जनता आज खाना नपाएर छटपटिरहेका छन्, सडकमा रुवाबासी गरिरहेका छन्, तर सरकार आँखामा कालो पट्टी बाँधेर मस्त निदाएको झैँ गरी तमासा हेरिरहेको छ। नागरिकको गाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी गर्ने दायित्व सरकारको हो, तर सरकार कठपुतली झैँ बनेको छ। दिनहुँ जसो सयौं सयौंको संख्यामा जनता मरिरहेका छन्। स्वास्थ्य प्रणाली र नागरिकको सुरक्षा गर्नुको सट्टा घाटमा दाउराको कमी नहोस् भन्ने उर्दी दिन्छ सरकार। के यो सरकार हो?
घटना हो 50 साल जेठ 3 गतेको, दासाढुङ्गा भन्ने ठाउँमा जीप खसेको, गाडी खस्यो त्रिशुलीमा, ड्राइभर बगर माथि छ, त्रिशुली र आकाश मात्रै देख्ने साक्षी छ। कसैलाई अन्याय नगर्नु है, यो पाप हो, तर अन्याय सहनु चाहिँ महापाप हो भन्नुभएको छ।
हो।
मैले चाहिँ मदन भण्डारीका हत्यारा चिनेको छु। एमालेको सरकार बन्ने मौका अवसर दिनुभयो भने एक हप्तामा म हत्यारालाई चाहिँ तपाईँको खोरमा थुन्छु, हतकडी लाउँछु भन्नुभएको छ।
दमकमा केपी ओलीले बोलेको कुरा यो।
त उहाँलाई नै सोध्नुहोस् न। त मैले किन लाउने?
तपाईँ मास्क लाउनु पहिला। होइन, हामी त जोगिनु पर्यो नि, हामी जोगिनु पर्यो नि, तपाईँको कारणले हामीलाई खतरा होला।
तपाईँ लाउनु न। ल मलाई एउटा कुरो भनिदिनुहोस्, जोगिरहनु त दूरी होइन, हामीले दूरी मेन्टेनेन्स गरेका छौँ।
लाउनुहुन्न के हो कुरो?
एक मिनट, केपी ओलीलाई कुन हिसाबले राष्ट्रवादी भन्नुभयो तपाईँले? राष्ट्रवादको परिभाषा के हो? राष्ट्र के हो? पहिले
लिम्पिया धुरा लिपुलेख कालापानी गुमेको भूमि नेपाल फर्काउन सफल हुनुभयो उहाँ।
सुस्ता फर्काउन नसक्ने बुखिया चले लिम्पिया धुरा फर्काउँछन्, मलाई पढाउने तपाईँले ट्युसन?
पढा होइन भनेको।
अनि के भन्न खोजे? यदि चाहिँ लिम्पिया धुरा लिपुलेख चाहिँ तपाईँको चाहिँ नि नेपालमा चाहिँ केपी शर्मा ओलीले तपाईँको चाहिँ फिर्ता गराउन सक्नु भएको रहेछ।
हजुर
एउटा काम मैले यो बारम्बार चुनौती दिएको छु।
हजुर
ल उहाँसँग त हेलिकप्टर छ नि, राज्यको हुन्छ नि, त्यो हेलिकप्टर चढेर जमिनमा टेक्नु पर्दैन, आकाशमा उडेर आएर देखाउँदा केपी शर्मा ओलीले ठुला कुरा गर्ने मसँग टोपी घरमा छ।
टोपी खै किन घरमा?
अब यो अवस्थामा तपाईँको चाहिँ के म सुटेड बुटेड भएर चाहिँ नि, के दुबोको माला लाएर आउनु पर्ने हो र यहाँ यस्तो ठाउँमा? कोठामा गुम्स्याएपछि अक्सिजनको चाहिँ मात्रा चाहिँ तपाईँको घटिहाल्छ।
हजुर
त्यो के अरे त्यो अक्सिजन नाप्ने यन्त्रको नाम अक्सिमिटर।
अक्सिमिटर।
तपाईँ एउटा काम गर्नुहोस् ल, मैले आम चाहिँ बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू आग्रह गरेँ, त्यो अक्सिमिटर तपाईँहरू के गर्नुहोस् भने यसरी मास्क लगाएर होइन, एउटा रुममा तपाईँहरूको परिवार जो बस्नुहुन्छ एक घन्टा बस्नुहोस्, अनि त्यसलाई चाहिँ तपाईँको चाहिँ अक्सिमिटरले चाहिँ अक्सिजनको मात्रा चाहिँ हेर्नुहोस्, र तपाईँ बाहिर आँगनमा एक घन्टा बस्नुहोस् बिना मास्क, त्यो चाहिँ तपाईँले चाहिँ फेरि चाहिँ प्रयोग गर्नुहोस्, अनि कति फरक आउँदो रहेछ सुन्नुहोस्।
फरक पर्छ।
अनि खुल्ला ठाउँको चाहिँ जुन हाम्रा चाहिँ देवी देउराली भन्ज्याङ चौतारी भनिन्थ्यो नि, बर र पिपलको रुख पनि एक घन्टा बिना मास्क तपाईँको चाहिँ बस्नुहोस्, अनि अक्सिजनको सिलिन्डर खोज्न जानै पर्दैन नि। यहाँ त चाहिँ अक्सिजनको तपाईँको चाहिँ जान जान तपाईँको चाहिँ जनतालाई सुन्नु न सुन्नु,
भनेपछि यो अक्सिजनको अभाव सरकारले नियतवश सृजना गरेको परिस्थिति हो।
यो त मैले भने हो र, यो त स्वयं केपी शर्मा ओलीले भन्नुभयो होइन अघिल्लो पल्टको लकडाउनमा। यो वास्तवमा यो केही होइन, सामान्य रुगाखोकी, हाँची साँचु गर्नुपर्छ, तातो पानी खानुपर्छ, बेसार पानी खानुपर्छ, यो उडाइदिनुपर्छ, मैले भने होइन नि त। अनि उहाँले के पनि भन्नु, जो जति मरेको छैन हामीले कोरोना भनेर भनिदिएका छौँ, यो चाहिँ विश्व स्वास्थ्य सङ्गठनलाई यसो भनिदिनको लागि, त्यो त मैले भने होइन, यो त तपाईँहरूलाई पनि थाहा होला उहाँले बोलेको कुरो।
थाहा छ, थाहा छ।
अनि भनिसक्यो कोरोना रहेछ त। तपाईँको चाहिँ यदि अहिले चुनाव थियो भने यी भुसिया कुत्ताहरू नि एउटै चाहिँ परिवारको चाहिँ घरमा दिनमा चाहिँ तपाईँको 5 पल्टसम्म पुगेर खुट्टा ढोक्थे। त्यही भएर यिनीहरू चाहिँ देश माराउन्, ज्यान माराउन्, गरिब माराउन्, त्यसै मैले भने होइन। जनतालाई चाहिँ रोग भोग र शोकमा चाहिँ थुनेर यिनीहरूले चाहिँ तपाईँको चाहिँ हस्तिनापुरको रजाइ गर्ने, लकडाउन भनेको छ, निषेधाज्ञा भनेको छैन, घरमै बस्नु भनेको छ।
हो।
अनि तपाईँको चाहिँ सडकमा चाहिँ तपाईँको चाहिँ कसले खाना ल्याइदिएला र खाउँला भन्ने चाहिँ नि त्यो अवस्था सिर्जना कसले गरायो? मैले गरायो। यो त सिङ्गो सरकारको दायित्व हुन्छ हुँदैन भने कि?
हजुर हो।
अनि सरकार रहेछ त भने मैले विगतदेखि भन्दा तपाईँहरू मलाई उल्ल्याउनुहुन्थ्यो कतिपयले। अनि के हो त केपी ओलीको सरकार, त्यो पनि करिब 2/3 सरकार रहेछ, फुइँ लाउनु पर्दैन हाम्रो अगाडि 2/3 र 4/3 नि।
हजुर।
उहाँ कस्तो व्यक्ति हो भने नि सधैँ चर्चामा आइरहनुपर्छ। उखान टोका पुरानो भयो, उहाँलाई नयाँ फन्डा ल्याइदिनु भयो। अब तपाईँको के भयो भन्दाखेरि अहिले यो शपथको विषयमा तपाईँको चाहिँ अदालतमा चाहिँ मुद्दा परिसक्यो नि, हेर्नुहोस् है।
हजुर।
अब यी यस्तै एक एकवटा चर्चामा आइरहने आइरहने आइरहने, देश र चाहिँ जनताको मुटु कलेजो खाइरहने।
ए चर्चामा आइरहने, जनताको मुटु कलेजो खाइरहने।
देख्नु भएन यहाँ कि मैले गलत भनेको छु? दर्रा भीमसेन थापाले बनाएको भत्किया 45 सालमा भत्किया थिएन, 90 सालमा भत्किया थिएन।
भत्किया थियो नि 72 सालमा।
जुत्ता संसारले मैले चाहिँ धर्रा बनाएँ भनेर हिँडेको थिएँ, फुइलाएको थिएँ, ठुला कुरा गर्ने। बरु सुन्नु सुन्नुहोस्, रानी पोखरी त प्रताप मल्लले बनाएको हो।
रानी पोखरी बनाइदिनु भयो, भत्किएपछि बनेको कुरो हो।
ए बाबा, भत्किएपछि त तपाईँ प्रधानमन्त्री भए पनि अझ छिटो हुन्थ्यो होला, 2 वर्ष अगाडि नै बन्थ्यो होला।
भनेपछि नयाँ चिज चाहिँ केही भएको छैन भन्नु खोज्नु भयो?
नयाँ चिज त यही नि, रोग सोक र मेला ए आइसकेछ।
मेलम्चीको पानी आयो काठमाडौँमा, आएन त?
अनि तपाईँले 350 ठाउँमा चुहावट भएको कुरो थाहा छ कि छैन? त्यो चाहिँ पाइपको चाहिँ तपाईँको गुणस्तर कस्तो रहेछ भने पाइप बिछ्याइसके पछाडि 3 महिनाभित्र पानी चाहिँ त्यहाँ हिँडिसक्नुपर्छ, होइन भने पाइप ड्यामेज हुन्छ।
हजुर हजुर
यो त मैले तपाईँको चाहिँ मेलम्चीको पानी आउनुभन्दा अगाडि नै बनायो, प्राविधिकहरूले मलाई त्यो जानकारी दिएको थिएँ।
हजुर।
अवस्था त्यही हो।
कतिवटा?
छोरी छ सर, हामी फाल्दैनौँ नि सर, एउटा दिनु न, हामीलाई चाहिँ दिनु न, फाल्ने होइन हामी।
तिनवटा भइसक्यो त यहाँ। तिमीले खायौ?
अँ,
खायो खाना खायो? थाहा छैन भाइ?
एउटा ल्याइदिनु सर।
तिनवटा छ त हातमा।
हातभरि छ त यहाँ फेरि।
छोरा छ नि त सर, छोरा छ, तिनवटा छ, ए दुईवटा छ।
कतिवटा छ छोराछोरी? दुईवटा छोरा अनि एउटा छोरी एउटा छोरा, श्रीमती यहीँ छ।
होइन, एउटा छोरी एउटा छोरा छ। श्रीमती त्यही छ त। अनि
अनि यहीँ खाना पऱ्यो नि त, यो घर लानको लागि होइन नि त हामीले ल्याइदिएको।
रुममा छ छोड्नु
कहाँ जानेको उसको
यहीँ बसेर खाउँ न, यहीँ बसेर।
होइन सर, रुममै गएर बसेर खाउँ।
काम के गर्नुहुन्छ तपाईँहरू?
म त त्यो कार्टुन बोतल टिप्ने काम गर्नु।
कार्टुन बोतल टिप्ने काम गर्नुहुन्छ? अहिले त्यो काम छ कि छैन?
अहिले यसो 200-400 कमाइ हुन्छ कहिले काहीँ, कहिले काहीँ हुँदैन, त्यही त हुन्छ।
200-400 कमाइ हुन्छ? 200-400 कमाइ हुने मान्छेले त यहाँ आएर खाइदिनु भएन नि त। यो त हामीले त कमाइ नै नहुने गरिब मजदुरहरू जो काम पाएका छैनन् उनीहरूको लागि भनेर हो नि त।
हामी चाहिँ कहाँ गरिब हो त, कहाँ धनी हो त सर, हामी पनि गरिब त हो नि सर, गरिब त हो नि।
गरिबै हो।
अब घर छैन केही छैन, त्यहाँ बाटोमा बसेको छ।
बाटैमा बस्नुहुन्छ?
अनि त्यहाँ भाटभटेनी अगाडि बस्छ त हामी, त्यति काम
भाटभटेनी अगाडि।
आज पहिलोचोटि आउनुभयो कि दिनदिनै आउनुहुन्छ?
दिनदिनै। अस्ति तपाईँहरूको सुरु भएदेखि आएको छ त हामी।
कस्तो छ खाना? कस्तो छ?
खाना मिठो छ सर, मिठो।
मिठो छ? यसरी चार चारवटा लगेर खेर फाल्ने त होइन नि यो।
फेरि कहाँ फेरि खान्छ सर, मुखलाई भोजन छैन केलाई भन्छ नि, त्यस्तो तरिका गर्दैन हामी।
यो आजै खानुहुन्छ कि भोलिलाई पनि राख्नुहुन्छ?
आजै खाने हो नि सर, अब त्यति चार चारजना छ हामी खानु।
आजै खाने हो?
भोलि त फेरि पनि ल्याइहालिन्छ नि।
एउटा ल्याइदिनुहोस् न बरु।
अर्को एउटा चाहियो फेरि।
एउटा ल्याइदिनुहोस्।
घरमा चारजना हुनुहुन्छ तपाईँहरू?
हजुर, खानु पऱ्यो नि त सर।
ए ल, अब भोलिदेखि त यहीँ खानुपर्छ नि, यो लिएर जान मिल्दैन नि।
हुन्छ, यहीँ खाए पनि खाउँला नि त, के भयो र,
तर खानेकुरा चाहिँ चाहियो।
चाहियो।
ल हस् हस्।
ल एउटा ल्याइदिनुहोस् सर।
सर मलाई पनि एउटा दिनु न।
खाइरहनु भएको छ त तपाईँले त।
तपाईँको के नाम पर्यो?
ल एउटा ल्याइदिनुहोस् सर, एउटा
मेरो अनिस खड्का।
हजुर, अनिस खड्का।
अनिस खड्का। हजुर, घर दाङ हो।
कहाँ हो घर? दाङ। काठमाडौँमा के काम गर्नुहुन्छ?
म लेबर काम गर्छु, अहिले लेबर काम छैन, त्यही भएर यो
हजुर,
एउटा ल्याइदिनुहोस् सर,
यहाँ आएको छ, गाह्रो छ।
गाह्रो छ। ए अनि बस्नुहुन्छ कहाँ?
होइन एउटा खाना ल्याइदिनुहोस् सर।
यहाँ गुम्बा,
यहीँ बालाजुतिरै बस्नुहुन्छ?
सरले भन्नुभएको म
बालाजु होइन, बसपाडा गुम्बा।
बसपार्क गुम्बामा बस्नुहुन्छ। ए खाना कस्तो छ?
खाना राम्रो छ, धेरै राम्रो।
राम्रो छ?
हामी चारजना छौँ नि त म्याम।
ल यो हामीले एकदम मेहनत गरेर दुःख गरेर होइन,
यस्तो खाना त घरमा पनि पाइन्न, धेरै राम्रो छ,
ल हुन्छ, भोलिबाट खानु नि त।
घरमा भन्दा मिठो छ, किनकि हामीले पार्टी प्यालेसमा बनाएको छौँ।
मिठो छ घरमा।
पार्टी प्यालेसको दाइले पनि हामीलाई सहयोग गर्नुभएको छ होइन।
हजुर हजुर,
के भन्न चाहनुहुन्छ हामी युट्युब चलाउने पत्रकारहरूलाई?
एकदम धन्यवाद। यस्तो भोकमारीमा होइन, यस्तो मारामारीमा सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ होइन, यस्तो खाना अलपत्र परे मान्छेलाई खाना दिनुभएको छ, एकदम धन्यवाद।
हजुर हजुर। अनि अर्को पनि एउटा चाहियो खाना भन्दै हुनुहुन्छ, कसको लागि?
हजुर, म आफ्नै लागि अलि नपुग्ने भयो, यो चाहिँ बुढीको लागि होइन, आफ्नो लागि नै हो।
हजुर ल तपाईँ यो खानुहोस्, तपाईँलाई अर्को पनि दिन्छौँ हामी है त।
हजुर हजुर, हस् हस् हस्।
हस्। ए अनि कोठामा को को बस्नुहुन्छ?
म अनि दाइ भाउजू।
भाइ भाउजू, कोठामा खाना पाक्छ कि पाक्दैन?
पाक्नु पाक्छ, खानु मात्रै अब फ्रीमा छ नि त होइन।
कस्तो छ त खाना?
मलाई राम्रो मिठो लाग्यो।
मिठो लाग्यो? कोठामा पकाएको मिठो कि यहाँ हामीले ल्याएको मिठो?
खाना भोला सब मिठो, भित्र पनि मिठो लाग्छ होइन, तर सब मिठो छ।
भोक ठुलो कुरो हो है, खानाभन्दा पनि ठुलो कुरो चाहिँ भोक हो। ल मिठो मिठो छ नि खाना? ए ल, हामीलाई के भन्नुहुन्छ?
के भन्नु, घरमा भन्न चाहन्छु खाना बाटोमा होइन।
केही छैन? हजुर हस्, thank you.
YouTuber पत्रकार सङ्घ बडा खुसी लाग्यो। भोकलाई भोजन भनिन्छ नि, यो वास्तवमा साह्रै पुण्यको काम गर्नु भएको छ।
कतिपयले के पनि यो बिग मिडिया हाउस प्राय गरी के भन्ने गरेका छन् भने यी युट्युबेको चाहिँ औकात हैसियत हामीलाई थाहा छैन। त्यसो भन्ने चाहिँ ठुला बिग मिडिया हाउसका चाहिँ मित्रहरूलाई अनुरोध गर्न चाहन्छु, 10 जनालाई चाहिँ खाना खुवाएर देखाउनुहोस् पहिले। यहाँ ठुला कुरा गर्न होइन, यहाँ चाहिँ भिआइपी भिभिआइपी पल्टिन सजिलो छ, व्यवहारमा चाहिँ फिल्डमा खटिन जस्तो गाह्रो। जो जो खटिनु भएको छ नि त्यो पीडा मर्म उहाँहरूले बुझ्नु भएको छ। र अर्को कुरो तपाईँहरूले के बुझ्नुहोस् भनेदेखि यो वास्तवमा नितान्त यो मानवीय सेवा हो र यसमा चाहिँ जुन तपाईँहरूले जुन एउटा सराहनीय कार्य गर्नुभएको छ यो जोसुकैले गर्न सक्दैन। जस्तो मैले राजधानीको विभिन्न ठाउँमा जाँदाखेरि तपाईँहरू जस्तै परोपकारी मन भएका व्यक्ति व्यक्तित्व सङ्घ संस्थाहरू मैले धेरै देखेको छु। उहाँहरू सबैप्रति मेरो उच्च सम्मान छ, किनभने समाजमा जसलाई साह्रो गाह्रो परेको छ, साह्रो गाह्रो परेको ठाउँमा उपस्थित भएर त्यो समस्यालाई सम्बोधन गर्ने व्यक्ति भनेको भगवानको स्वरूप। किन भन्दाखेरि हामी भगवान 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 भन्छौँ, भगवानको सृष्टि आफ्नो ठाउँमा छ, त्यस पछाडि तपाईँको त्यहाँ पनि कार्य विभाजन हुन्छ। अब यो विषयमा धेरै व्याख्या विश्लेषण नगरौँ। अहिले जुन पालन पोषणको चाहिँ जुन सृष्टिकर्ता ब्रह्मा भनिन्छ, विष्णुको चाहिँ भगवान विष्णुको काम भनेको चाहिँ पालनकर्ता भनिन्छ। अहिले तपाईँहरू भगवान विष्णुको रूपमा हुनुहुन्छ, यो कुरो बुझ्नुहोस् तपाईँहरूले। त्यसमा उनीहरूले यो पुण्य काम, यो परोपकारी काम गर्नको निमित्त जति बेला सङ्कट आउँछ फेरि पुनः पनि तपाईँहरूले गर्नुहुन्छ र यसमा पनि मैले चाहिँ थोर बहुत के सक्छु, यो निरन्तर चलि नै रहने काम हो र निकट भविष्यमा मैले पनि केही यहाँ तपाईँहरूलाई सहयोग गर्ने म वचन पनि दिन चाहन्छु। र यो पुण्य कामको लागि फेरि म पुनः एकपल्ट तपाईँहरूलाई धेरै धेरै आभार प्रकट गर्दै र सम्पूर्ण बुवा आमा दिदी भाइ दाजुबहिनीहरूलाई मैले के आग्रह गर्न चाहेँ भने खाना मैले पनि आज चाखेको छु, खाना असाध्यै राम्रो छ, स्वस्थ छ, शुद्ध छ, सरसफाइमा विशेष ध्यान दिएको छ। तपाईँहरूले विशेष केही दिन अगाडिदेखि चाहिँ ग्रहण गरिराख्नु भएको छ, मजासँगले चाहिँ सङ्कोच नमानिकन खाँदा हुन्छ। धन्यवाद।
डिल्लीराम खनाल आज नेपाल युट्युब पत्रकार सङ्घले आयोजना गरेको निशुल्क खाना वितरण कार्यक्रममा उपस्थित हुनुभएको छ। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर धन्यवाद प्रकाशजी।
हजुर, हामीले जुन एउटा सडकमा रहेका मानिसहरूलाई, श्रमिकहरूलाई भोको राख्नु हुँदैन, हाम्रो तर्फबाट जे सकिन्छ त्यो भए पनि गरौँ भनेर जुन खाना वितरणको कार्यक्रम सुरुवात गऱ्यौँ, आज सातौँ दिनको दिन तपाईँ आउनुभयो, खाना वितरण गर्नुभयो, कस्तो महसुस गर्नुभयो डिल्लीराम सर?
होइन, मैले बारम्बार तपाईँहरूलाई एउटै चाहिँ मैले के भन्ने गर्थेँ भने पहिलेदेखि नै नि मेरो प्रष्ट धारणा के मुलुकमा सरकार छ सरकार छ सरकार छ भनेर चाहिँ फुइँ लाउनेहरूलाई मैले के भन्न चाहन्छु भने यदि मुलुकमा सरकार थियो भने यो चाहिँ नि अवस्था जनताको हुँदैन थियो।
हजुर हजुर।
हेर्नुहोस् है, फेरि यो पऱ्यो तपाईँको चाहिँ नि मुलुककै चाहिँ नि राजधानीको मुटु गङ्गाबु चोक, अनि यहाँ रहने नागरिकको अवस्था यो छ भने दूरदराज अन्य चाहिँ तपाईँका दुर्गम जिल्लाहरूको चाहिँ अवस्था के होला? राजधानीको अवस्था यो छ भनिरहेको छु मैले। भनिसके पछाडि जुन तपाईँहरूले यो चाहिँ एउटा पुण्य काम गर्नुभयो, परोपकारी काम गर्नुभएको छ, यो स्वागतयोग्य काम हो। यो तपाईँहरूले सायद चाहिँ नि अघिल्लो अघिल्लो जन्ममा पनि पुण्य काम गर्नुभएको थियो र यो जन्ममा पनि पुण्य काम गर्ने तपाईँले चाहिँ तपाईँहरूले अवसर पाउनुभयो।
यहाँ जुन स्थिति देख्नुभयो नि, जुन माहौल देख्नुभयो नि, माहौलले छोएन तपाईँलाई?
त्यो शब्दले मैले चाहिँ त्यो भन्न सक्दिनँ, शब्दले व्यक्त गर्न सक्ने कुरो होइन नि त।
हजुर
किनभने हेर्नुहोस्, मुलुकको चाहिँ जुनसुकै भूभागमा रहेका नेपाली भए तापनि यो राजधानी हो, केन्द्रमा चाहिँ आउँछन्, अवसरको खोजीमा आएका हुन्छन् होइन।
हजुर।
अब बिहान बेलुका तपाईँको हातमुख जोड्न समस्या छ, राज्यले लकडाउन भन्थ्यो, निषेधाज्ञा भन्यो, उसलाई बोल्न सजिलो छ कि जनताको अवस्था के छ हेर्न सक्दैनन्। तपाईँको चाहिँ यदि अहिले चुनाव थियो भने यी भुसिया कुत्ताहरू नि एउटै चाहिँ परिवारको चाहिँ घरमा दिनमा चाहिँ तपाईँको 5 पल्टसम्म पुगेर खुट्टा ढोक्थे। त्यही भएर यिनीहरू चाहिँ देश मारा हुन्, ज्यान मारा हुन्, गरिब मारा हुन्, त्यसै मैले भने होइन। त्यसैको चाहिँ यो चाहिँ नमुना देख्नुभयो होला नि त तपाईँहरूले विगत 7 दिनदेखि होइन।
होइन, यहाँ सडकको अवस्था त दयनीय अवस्था नै छ होइन। सडकमा यस्तो छ भन्दैमा नेतालाई जथाभावी गाली गर्न त भएन होला नि त, तपाईँ जतिको विद्वान मान्छेले।
होइन नि, नेताको परिभाषा तपाईँले एकपल्ट होइन बृहत शब्दकोशमा हेर्नुहोस्, अनि यी कुकर्मीहरू चाहिँ नेता रहेछन् कि देश मारा चाहिँ नै रहेछन्, जनता मारा होइन यिनीहरू।
राजनीति गरेर सत्तामा पुग्ने मान्छेलाई नेता नभने कसलाई भन्ने त?
हेर्नुहोस् सर, राजनीति त विश्वका धेरैवटा देशमा नि गरेर सद्दामले पनि इराकमा गरेको थियो कि झुन्डिनु परेको थियो, को को झुन्डिन्छन् समयक्रमले त्यो पनि पुष्टि गरेर नेपालमा पनि को को चाहिँ गोलीका शिकार बन्ला नि।
हजुर
यहाँ देशद्रोहीहरूको चाहिँ अवस्था भनेको त्यही हो। उनी जनतालाई चाहिँ रोग भोग र शोकमा चाहिँ थुनेर यिनीहरूले चाहिँ तपाईँको चाहिँ हस्तिनापुरको रजाइँ गर्ने राजनीति के का लागि गर्ने?
हजुर।
देश र जनताका निमित्त। अनि के भयो यही यो किसिमको तपाईँको दलाली तन्त्रलाई तपाईँ चाहिँ राजनीति भन्दै भन्नुहुन्छ सुहाउँछ?
कपाल फुलिसक्यो डिल्लीराम खनाल सरको, एकदमै आक्रोश व्यक्त गरिराख्नु भएको छ, किन होला?
होइन, यो त तपाईँको चाहिँ नि जोसुकै अहिले आम नेपाली जनता जो चाहिँ दलका झोले छन् नि, झोले खोले नबोले तीदेखि बाहेक आम नेपाली जनताको आक्रोशको प्रतिनिधित्व मैले गरे हो।
हजुर। भनेपछि जनताहरू आक्रोशित छन् भन्ने बुझ्नु पर्यो हामीले।
अवस्था के त? नत्र तपाईँको चाहिँ लकडाउन भनेको छ, निषेधाज्ञा भनेको छैन, घरमै बस्नु भनेको छ।
हो।
अनि तपाईँको चाहिँ सडकमा चाहिँ तपाईँको चाहिँ कसले खाना ल्याइदिएला र खाउँला भन्ने चाहिँ नि त्यो अवस्था सिर्जना कसले गरायो? मैले गरायो। यो त सिङ्गो सरकारको दायित्व हुन्छ हुँदैन भने कि?
हजुर हो।
अनि सरकार रहेछ त भने मैले विगतदेखि भन्दा तपाईँहरू मलाई उल्ल्याउनुहुन्थ्यो कतिपयले। अनि के हो त केपी ओलीको सरकार, त्यो पनि करिब 2/3 सरकार रहेछ, फुइँ लाउनु पर्दैन हाम्रो अगाडि 2/3 र 4/3 का नि।
हजुर। प्रधानमन्त्री केपी ओलीले दोस्रो पटक अस्ति मात्रै शपथ ग्रहण गर्नुभयो। शपथ ग्रहण तेस्रो पटक।
तेस्रोपल्ट भन्नुहोस् न, दसैँपल्ट गरे पनि के अर्थ रहन्छ? यी भोकाले खान पाउँछन्?
हजुर।
केपी शर्मा ओलीले तेस्रोपल्ट चाहिँ गर्नुभयो होइन, ल 10 काठौँमा 20 पल्ट उहाँले चाहिँ प्रधानमन्त्रीको चाहिँ शपथ ग्रहण गर्नुभयो।
हजुर। हजुर।
तपाईँहरू चाहिँ के आफ्नो काम छाडेर यहाँ चाहिँ यो वर्गका चाहिँ होइन तपाईँको चाहिँ जनताहरूलाई खाना खुवाउँदै हिँड्नु पर्थ्यो र?
हजुर। पर्दैन थियो।
यो त तपाईँको मैले त के भन्न चाहन्छु भनेदेखि ओलीका छौडा अरिङ्गालेहरूलाई यदि अहिले यो तपाईँको जुन यो युट्युब पत्रकार सङ्घ छ नि, त्यो र अन्य अन्य चाहिँ सङ्घ संस्था परोपकारी मनका धनी व्यक्तित्वहरूले अहिले यो वर्गका चाहिँ होइन जनताहरूलाई लक्षित गरेर यो खानाको चाहिँ म्यानेजमेन्ट नगरिदिएको थियो भने नि यी गरिब नेपाली जनता बालुवाटार घेर्न पुग्थे।
हजुर। हजुर। हजुर।
हेर्नुहोस् है, किन भन्दाखेरि स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभएको छ भने कोही पनि नेपाली जनता भोकले मर्नु पर्दैन।
हजुर। हो।
हेर्नुहोस्, यो त तपाईँहरू सरकारले सहयोग गर्नुभएको छ।
हजुर।
हेर्नुहोस्, नत्र त तपाईँको चाहिँ नि भोकानङ्गा कहाँ जाने? यहाँ त तपाईँको चोरी डकैतीका चाहिँ घटनाक्रमहरू वृद्धि हुन्थे हुँदैन थिए।
हो हो हो।
यो त शान्ति सुरक्षामा पनि तपाईँको चाहिँ यो युट्युब पत्रकार सङ्घले अतुलनीय योगदान दिनुभएको छ।
हजुर।
यो कसले कसरी बुझ्छ त्यो मलाई थाहा छैन, तर खानै नपाएपछि त मान्छेले त लुट्ने भयो नि त, चोर।
हजुर। जे जे पनि गर्छ बाँच्नको लागि।
अनि बाँच्नुको लागि सङ्घर्ष भनेको त्यसै होइन कि।
हो। मैले जान्न खोजेको चाहिँ प्रधानमन्त्रीले शपथ ग्रहण गर्दा यो चाहिँ पर्दैन, यो चाहिँ पर्दैन भन्नुभयो नि, जुन प्रतिज्ञा गर्दछु भन्ने कुरो हो, यसलाई कसरी लिनुभयो यहाँले?
अनि उहाँले प्रतिक्रिया गरे पनि नगरे पनि के फरक पर्छ तपाईँ हामीलाई? यो देशलाई के फरक पर्दो रहेछ? यो लक्षित वर्गलाई चाहिँ के फरक पर्दो रहेछ? के फरक पर्छ? उहाँले शपथमा के भन्नु के नभन्नु के सरोकार? उहाँ कस्तो व्यक्ति हो भने नि सधैँ चर्चामा आइरहनु पर्छ। उखान टोका पुरानो भयो, उहाँलाई नयाँ फन्डा ल्याइदिनु भयो। अब तपाईँको के भयो भन्दाखेरि अहिले यो शपथको विषयमा तपाईँको चाहिँ अदालतमा चाहिँ मुद्दा परिसक्यो नि।
हजुर।
हेर्नुहोस् है, अब यी यस्तै एक एकवटा चर्चामा आइरहने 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 देश र चाहिँ जनताको मुटु कलेजो खाइरहने।
ए, चर्चामा आइरहने, जनताको मुटु कलेजो खाइरहने।
देख्नु भएन यहाँ कि मैले गलत भनेको छु? प्रत्यक्ष तपाईँहरू चाहिँ म त आज नै आएँ, विगत हप्ता दिनदेखि त तपाईँहरू त प्रत्यक्ष देखिराख्नु भएको छ त, होइन र?
हो हो हो। भनेपछि प्रधानमन्त्रीको शपथ ग्रहणलाई लिएर टिका टिप्पणी गर्नु, आलोचना गर्नुको कुनै तुक छैन।
केही दुख छ र? उहाँले भनेको चाहिँ नि हेर्नुहोस्, कतिपयले मलाई भन्छन् केही छौडा रिङ्गाले टाइपका चाहिँ नि भाइ भतिजाहरू चिन्छु र मभन्दा अग्रजहरू पनि हिजो, किनभने म त्यही पार्टीमा थिएँ नि त।
हजुर।
ए प्रधानमन्त्रीज्यूले यसो भन्नुभयो, प्रधानमन्त्रीज्यूले उसो भन्नुभयो, यो घोषणा गर्नुभयो, त्यो घोषणा गर्नुभयो, दायाँ गर्नुभयो, बायाँ गर्नुभयो, पूर्व गर्नुभयो, पश्चिम गर्नुभयो, उत्तर गर्नुभयो, दक्षिण गर्नुभयो, आग्नेय पनि गर्नुभयो अरे, वायव्य पनि गर्नुभयो अरे, नैऋत्य पनि गर्नुभएछ, ईशान दिशातिर तर्फ पनि भ्याउनु भएछ भनिरहँदाखेरि राजधानीमा तपाईँको चाहिँ के छ भन्दाखेरि यो चाहिँ बेहाल छ जनताको।
हजुर। हजुर।
आखिर जुनैसुकै भूभागको भए पनि यो देश नेपाल हो, हामी सबै चाहिँ तपाईँको नेपाली हो। हेर्नुहोस्, भनिसके पछाडि मैले भनेको थिएँ एकजना भाइले चाहिँ गत साल नै यो लकडाउनकै अवस्थामा प्रधानमन्त्रीले जे जे घोषणा गर्नुभएको थियो नि त, त्यो चाहिँ फेसबुकमा पोस्ट आएको थियो।
हो। हजुर।
अनि यसपालि पनि पोस्ट आएको छ भाइले, मकाउमा छ भाइ, नाम किन भनिरहनु होइन। मैले हिजो कमेन्ट गरेको थिएँ, भाइ मैले त्यति बेलै तिमीलाई मैले जवाब दिएको थिएँ, प्रधानमन्त्रीज्यूले जे जे घोषणा गर्नुभयो नि, ल कार्यान्वयन एउटा मात्रै भएछ भनेदेखि म आजीवन केपी शर्मा ओलीको झोले बनेर हिँड्न तयार छु भनेर मैले लेखेको थिएँ त्यो बेला। हिजो मैले सोधेको जवाब दिएको छैन भाइले।
धरहरा बनाइदिनु हो,
दर्रा भीमसेन थापाले बनाएको, भत्किया 45 सालमा भत्किया थिएन, 90 सालमा भत्किया थिएन।
भत्किया थियो नि 72 सालमा।
जुत्ता संसारले मैले चाहिँ धर्रा बनाएँ भनेर हिँडेको थिएँ, फुइलाएको थिएँ, ठुला कुरा गर्ने। बरु सुन्नु सुन्नुहोस्, रानी पोखरी त प्रताप मल्लले बनाएका हुन्।
रानी पोखरी बनाइदिनु भयो।
भत्केपछि बनेको कुरो हो।
ए बाबा, भत्केपछि त तपाईँ प्रधानमन्त्री भए पनि अझ छिटो हुन्थ्यो होला, 2 वर्ष अगाडि नै भन्थ्यो होला।
भनेपछि नयाँ चिज चाहिँ केही भएको छैन भन्नु खोज्नु भयो?
नयाँ चिज त यही नि, रोग शोक र मेला ए आइसकेछ।
मेलम्चीको पानी आयो काठमाडौँमा, आएन त?
अनि तपाईँले 350 ठाउँमा चुहावट भएको कुरो थाहा छ कि छैन? त्यो चाहिँ पाइपको चाहिँ तपाईँको गुणस्तर कस्तो रहेछ भने पाइप बिछ्याइसके पछाडि 3 महिनाभित्र पानी चाहिँ त्यहाँ हिँडिसक्नुपर्छ, होइन भने पाइप ड्यामेज हुन्छ।
हजुर हजुर
यो त मैले तपाईँको चाहिँ मेलम्चीको पानी आउनुभन्दा अगाडि नै बनायो, प्राविधिकहरूले मलाई त्यो जानकारी दिएको थिएँ।
हजुर अँ ए
अवस्था त्यही हो। तपाईँ अर्को कुरो विचार गर्नुहोस्, 2045 सालको भूकम्पमा पनि मुलुकका धेरै ठाउँमा क्षति पुगेको थियो।
अँ
राजा वीरेन्द्र तपाईँको स्थलगत होइन अध्ययनमै गएको थिए, त्यहाँ राहतका प्याकेजहरू आदि इत्यादि दिएका थिए। राजा वीरेन्द्रले कहिले सुन्नु भएको छ तपाईँले?
अँ
मैले यसो गरेँ, लडेको धर्रा मैले उठाएँ, सुन्नुभयो?
अँ
अनि जुद्ध शमशेरकै समयमा त्यो टुडी खेलमा हेर्नुहोस् है, जनसङ्ख्या त त्यति चाप अलिक कम हो नि त यो तुलनामा होइन।
अँ
त्यहाँ टुडी खेलमा चाहिँ तपाईँको निःशुल्क भोजन गराएको थाहा छ कि छैन?
अँ
अनि जनतालाई चाहिँ जुन लक्षित वर्ग छन्, जो पीडित भएको छन् भूकम्पमा होइन, अनि त्यो हुँदाखेरि तपाईँको चाहिँ नि जुन राज्यले ऋण दिएको थियो, ऋण पनि त जुद्धले चाहिँ तपाईँको चाहिँ माफी मिना गर्दा त इतिहास हामीले बुझेका छौँ नि त।
अँ अँ तपाईँ आफूलाई केपी ओली भन्दा पनि ठुलो राष्ट्रवादी भन्नुहुन्छ, टोपी सोपी लाउनुहुन्न, के हो कुरो?
एकछिन, एक मिनट, केपी ओलीलाई कुन हिसाबले राष्ट्रवादी भन्नु हो तपाईँले? राष्ट्रवादको परिभाषा के हो? राष्ट्र के हो? पहिले
लिम्पिया धुरा लिपुलेख कालापानी गुमेको भूमि नेपाल फर्काउन सफल हुनुभयो उहाँ,
सुस्ता फर्काउन नसक्ने बुखिया त लिम्पिया धुरा फर्काउँछन्, मलाई पढाउने तपाईँले ट्युसन?
बडा होइन भनेको?
अनि के भन्नु खोजे के कहिले ल यदि चाहिँ लिम्पिया धुरा लिपुलेख चाहिँ तपाईँको चाहिँ नि नेपालमा चाहिँ केपी शर्मा ओलीले तपाईँको चाहिँ फिर्ता गराउन सक्नु भएको रहेछ।
हजुर
एउटा काम मैले यो बारम्बार चुनौती दिएको छु, ल उहाँसँग त हेलिकप्टर छ नि, राज्यको हुन्छ नि, त्यो हेलिकप्टर चढेर जमिनमा टेक्नु पर्दैन, आकाशमा उडेर आएर देखाउँदा केपी शर्मा ओलीले ठुला कुरा गर्ने मसँग टोपी घरमा छ।
हजुर अँ अँ टोपी खै किन घरमा?
अब यो अवस्थामा तपाईँको चाहिँ के म सुटेड बुटेड भएर चाहिँ नि के दुबोको माला लाएर आउनु पर्ने हो र यहाँ यस्तो ठाउँमा?
अँ जनता मरिराखेका छन्, हारेघाटमा लास जलाउने ठाउँ छैन, प्रधानमन्त्रीले माला लाएर हिँडिरहेछन् त।
त उहाँलाई नि सोध्नुहोस् न, उहाँको कामै त्यही हो भनिरहेको छु विगतदेखि मैले, उहाँले गरे नि त्यही हो। बुझ्नु भएको छैन तपाईँले अझैसम्म? जस्तो आज संयोगले तपाईँको जेठ 3 गते होइन, सुन्नुभएको थियो होला नि कुनै ताका घटना हो 50 साल जेठ 3 गतेको दासाडुङ्गा भन्ने ठाउँमा जीप खसेको, गाडी खस्यो त्रिशुलीमा, ड्राइभर बगर माथि छ, त्रिशुली र आकाश मात्रै देख्ने साक्षी छ भनेपछि मदन भण्डारी जीवराज आश्रित चाहिँ त्यहाँ दुर्घटना भयो।
हजुर हो अँ अँ हो
यद्यपि केपी शर्मा ओलीको चाहिँ प्रतिवेदनमा तपाईँको त्यो हत्या हो भनेको छ र 2051 सालको निर्वाचनमा म कार्यकर्ता भनिरहेको छु, त्यहाँ तपाईँको दमकको चाहिँ पशुहाटमा उहाँले चाहिँ मतदातालाई सम्बोधन गर्ने क्रममा उपस्थित जनसमुदायहरू, मैले चाहिँ मदन भण्डारीका हत्यारा चिनेको छु, एमालेको सरकार बन्ने मौका अवसर दिनुभयो भने एक हप्तामा म हत्यारालाई चाहिँ तपाईँको खोरमा थुन्छु, हतकडी लाउँछु भन्नुभएको छ।
अँ अँ हजुर अँ दमकमा केपी ओलीले बोलेको कुरा यो।
तर उहाँलाई नै सोध्नुहोस् न के कुरो गरे, म कार्यकर्ता भने
अँ त्यही भएर छोडिदिनु भयो हो एमाले?
एमाले मैले मात्रै छोडेर जसले बुझ्यो ती सबैले छोडेका छन् र छोड्ने क्रम जारी नै हुन्छ।
अँ एमाले सकिन्छ।
होइन, एमाले सकिन्छ नि, यो मुलुकमा अहिले जुन व्यवस्था छ नि यो व्यवस्था सकिन्छ र सकिनु पनि पर्छ।
अँ
मुलुक लुट्ने र जनता चुस्ने व्यवस्थाका विरुद्ध आम नेपाली जनता जुर्मुरा हुनैपर्छ।
अहिले यति बेला कोभिडको सङ्क्रमण तीव्र रूपमा फैलिराखेको छ, मानिस दैनिक 100, 200, 300, 400 को दरमा मरिराखेका छन्, कारण के होला?
कारण यो त तपाईँको चाहिँ नि लकडाउन भनिदिएको छ, निषेधाज्ञा भनेको छ, मास्क लाउनु, घरभित्रै बस्नु भनेको छ। अनि तपाईँको चाहिँ अक्सिजन एउटै कोठामा कतिपयको परिवार त मैले किन लाउने?
तपाईँ मास्क लाउनु पहिला। होइन, हामी त जोगिनु पर्यो नि, हामी जोगिनु पर्यो नि, तपाईँको कारणले हामीलाई खतरा होला।
तपाईँ लाउनु न। ल मलाई एउटा कुरो भनिदिनुहोस्, जोगिरहनु त दूरी होइन, हामीले दूरी मेन्टेनेन्स गरेका छौँ होइन।
अँ
सुन्नुहोस्, मलाई एउटा कुरो बताइदिनुहोस्। अनि तपाईँको कोठामा गुम्स्याएर राख्ने, कोठामा गुम्स्याएपछि अक्सिजनको चाहिँ मात्रा चाहिँ तपाईँको घटिहाल्छ।
अँ हजुर
त्यो के अरे त्यो अक्सिजन नाप्ने यन्त्रको नाम अक्सिमिटर।
अक्सिमिटर।
तपाईँ एउटा काम गर्नुहोस्, ल मैले आम चाहिँ बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू आग्रह गरेँ, त्यो अक्सिमिटर तपाईँहरू के गर्नुहोस् भने यसरी मास्क लगाएर होइन एउटा रुममा तपाईँको परिवार जो बस्नुहुन्छ 1 घन्टा बस्नुहोस्, अनि त्यसलाई चाहिँ तपाईँको चाहिँ अक्सिमिटरले चाहिँ अक्सिजनको मात्रा चाहिँ हेर्नुहोस् र तपाईँ बाहिर आँगनमा 1 घन्टा बस्नुहोस् बिना मास्क, त्यो चाहिँ तपाईँले चाहिँ फेरि चाहिँ प्रयोग गर्नुहोस्, अनि कति फरक आउँदो रहेछ सुन्नुहोस्।
अँ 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 फरक पर्छ।
अनि खुल्ला ठाउँको चाहिँ जुन हाम्रा चाहिँ देवी देउराली भन्ज्याङ चौतारी भनिन्थ्यो नि, बर र पिपलको रुख पनि 1 घन्टा बिना मास्क तपाईँको चाहिँ बस्नुहोस्, अनि अक्सिजनको सिलिन्डर खोज्न जानै पर्दैन नि।
अँ अँ
यहाँ त चाहिँ अक्सिजनको तपाईँको चाहिँ जाना जान तपाईँको चाहिँ जनतालाई सुन्नु न सुन्नु,
भनेपछि यो अक्सिजनको अभाव सरकारले नियतवश सृजना गरेको परिस्थिति हो।
यो त मैले भने हो र यो त स्वयं केपी शर्मा ओलीले भन्नुभयो होइन अघिल्लो पल्टको लकडाउनमा।
अँ
यो वास्तवमा यो केही होइन, सामान्य रुगाखोकी, हाच्छी साँचु गर्नुपर्छ, तातो पानी खानुपर्छ, बेसार पानी खानुपर्छ, यो उडाइदिनुपर्छ, मैले भने होइन नि त।
अँ अँ
अनि उहाँले के पनि भन्नु, जो जति मरेको छन् हामीले कोरोना भनेर भनिदिएका छौँ, यो चाहिँ विश्व स्वास्थ्य सङ्गठनलाई यसो भनिदिनको लागि, त्यो त मैले भने होइन, यो त तपाईँहरूलाई पनि थाहा होला उहाँले बोलेको कुरो।
अँ थाहा छ, थाहा छ। अँ अँ
अनि भनिसक्यो कोरोना रहेछ त।
अनि फेरि यो चाहिँ त कस्तो भने धनीको लागि चाहिँ कोरोना चाहिँ धनीलाई हुने रहेछ, गरिबको त देख्नु होला नि त हालत। यहाँ त अहिले हामीले चाहिँ जुन खाना वितरण गऱ्यौँ यहाँ दूरी मेन्टेनेन्स गरेको थियो, अनि खोइ त लाग्दैन त कोरोना।
हजुर। यो त नलागुन्जेली हो नि, भोलि डिल्लीराम खनाललाई लाग्यो भने बल्ल थाहा पाउँछ नि।
तपाईँ एउटा कुरो के प्रश्न हुनुहुन्छ भने अर्को कुरो यो कोरोनाको चाहिँ तपाईँको चाहिँ यो के हुनसक्छ भन्ने दुईवटा कुरो मैले अनुभव गरिरहेको छु र सायद यो दुईवटा मध्ये एउटा पक्कै हो। यो अहिले तपाईँको विश्वमा शक्ति राष्ट्रहरूको जुन टकराव छ, ध्रुवीकरण छ नि, कुनै न कुनै शक्ति राष्ट्रले यो चाहिँ बनाइदियो र यो चाहिँ आतङ्क फैलाइदियो विश्वभरि र चाहिँ सबैलाई घर घरमा थुनिसके पछाडि यो अर्थतन्त्र त तपाईँको चाहिँ क्याप्चर गर्नुपर्ने नि त संसारको, किनभने तपाईँको PCR test भनेको छ, यो भनेको छ, त्यो भनेको छ, संसारभरिबाट चाहिँ तपाईँको चाहिँ अर्थतन्त्र आफ्नो चाहिँ ग्रिपमा राख्ने एउटा त्यो फन्दा हुनसक्छ।
हजुर। हजुर।
र अर्को कुरो यो जस्तो तपाईँको चाहिँ नि विभिन्न राष्ट्रहरूले चाहिँ तपाईँको चाहिँ शक्ति राष्ट्रहरूले आणविक बमहरू हतियारहरू बनाउँछन् नि त, अनि त्यो चाहिँ प्रयोग तपाईँको समुद्रमा गर्छन्। हेर्नुहोस्, त्यो घातक रासायनिक हतियार जस्तो तपाईँको चाहिँ हिटलरका चाहिँ ग्यास चेम्बरका कुराहरू आउँथे होइन, जस्तो जापानमा पनि अमेरिकाले चाहिँ त्यो नागासाकी तपाईँको चाहिँ होइन हिरोसिमा लिटिल बोय फ्याटम्यान भन्ने जुन घातक रासायनिक चाहिँ बम विस्फोट गराएको थियो नि त, हो त्योभन्दा हेर्नुहोस् 65-70 वर्ष, सुन्नु एकछिन पहिले मेरो कुरो सुन्नु प्रकाशजी, पहिले मेरो कुरो सुन्नु न।
हजुर। अहिले कतिपय मुलुकले र कतिपय दिग्गज नेताहरूले यसलाई तेस्रो विश्वयुद्धको रूपमा पनि लिएका छन् होइन?
त्यस पछाडि तपाईँको चाहिँ आजभन्दा 65-70 वर्ष अगाडि त त्यो प्रविधि निर्माण गरिसकेको रहेछ संयुक्त राज्य अमेरिकाले भने, अहिलेको अवस्थामा आउँदा उसले चाहिँ तपाईँको त्योभन्दा कति उन्नत हतियारको चाहिँ विकास गर्यो र उसले चाहिँ तपाईँको परीक्षण गर्दाखेरि त्यो समुद्रमा सायद त्यो डिस्पेच भयो होला, कहीँ केही मिस्टेक भयो, समुद्रको पानी भनेको त तपाईँको चाहिँ बाष्पीकरण भएर त पर्छ नि त, अनि त्यो विकिरण सायद फैलिएको हो कि भन्ने मेरो आशंका चाहिँ छ।
हजुर। हो। भने पछाडि अहिले केही सांसदहरू रुँदै लौ न अक्सिजन देऊ भनिराखेका छन्, केही अभियन्ताहरू रुँदै रुँदै अन्तर्वार्ता दिइराखेका छन्। यो सब देखावटी हो होइन त? त्यसो भए नौटङ्की हो यो।
मैले तपाईँलाई अघि नै भने त 1 घन्टा बर पिपल अथवा तुलसीको मुठमा बस्दा पनि हुन्छ भने कि खुल्ला ठाउँमा बस्नुहोस् न, किन गुम्सिनु पर्यो? ल अहिले तपाईँको चाहिँ नि, ल अहिले नै मैले भने त परीक्षण गरौँ न, परीक्षण गर्न सकिँदैन भने
यत्रो महामारी फैलिँदा पनि कोरोना छैन भन्ने तपाईँलाई मूर्ख भन्दैनन् तपाईँलाई?
मैले भने हो र होइन? त्यसो भने पहिले प्रधानमन्त्रीलाई महामूर्खको उपाधि दिलाइदिनुहोस् न त। उहाँले पोरै भन्नुभयो, मैले त बल्ल अहिले भन्दैछु, उहाँले भनिसके पछाडि मैले भने हो।
उहाँले जे जे भन्यो त्यतै गर्ने हो त। तपाईँ नेकपा एमालेको कार्यकर्ता बने भइगयो त, पार्टी छोडे पनि भन्नुहुन्छ, प्रधानमन्त्रीले भनेको कुरा मान्नु पनि हुन्छ, के हो यो?
मैले गरेँ एकछिन एकछिन, मुलुकको मैले माने पनि नमाने पनि कार्यकारी अधिकार प्राप्त व्यक्ति त हो नि प्रधानमन्त्री, उहाँलाई प्रश्न गर्नुहोस् न, तपाईँले भनेर खनालले अफवाह फैलायो भन्नुहोस् न, भन्न सक्नुहुन्छ?
हजुर।
जानै दिँदैनन् होला, पत्रकार पनि केही सीमित उनकै झोले होला कतिपय,
हजुर।
त्यो हो नि त कुरो।
तपाईँले सबैलाई झोले देख्नुहुन्छ है?
सबैलाई देख्दिनँ, जो जो झोले हुन् उनीहरूलाई देख्छु। तपाईँलाई त मैले भनेको छैन नि त, भनेको छ र?
भन्नुभएको छैन?
अनि
अरू हालखबर सबै ठिक छ नि?
ठिक छ र
मुलुकको अहिलेको अवस्था देख्दा चिन्ता लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन, के के लाग्छ लाग्छ नि, त्यो शब्दमा व्यक्त गर्न सकिँदैन कि, भनिरहनु पर्ने जरुरी छैन प्रकाशजी।
के के लाग्छ भनिदिनु न, भनिदिनु न।
यहाँ सुन्नुहोस् न, यो कस्तो हुन्छ भनेदेखि यो सत्ता भन्ने कुरो साह्रै ठुलो अपराधिक चिज रहेछ कि होइन। यो विश्वका चाहिँ कुन कुन देशमा, सबै देशमा म भन्दिनँ, जुन जुन शक्ति राष्ट्रले चाहिँ नि व्यवस्था परिवर्तन गर्दैछन् उनीहरूको रणनीति स्वार्थमा र उनीहरूका दलालहरूलाई चाहिँ ठाउँ ठाउँमा राख्छन् नि, ती देशका चाहिँ जनताले साँच्चै दुःख पाउँदो रहेछन्।
हजुर।
त्यो दयनीय अवस्था जनताको यो हुँदो रहेछ भन्ने एउटा चाहिँ उदाहरण तपाईँले चाहिँ आफ्नै आँखाले देख्नु भएको छ होइन र?
हजुर। हो।
तपाईँको चाहिँ नि अर्को एकातिर सत्ता पक्ष चाहिँ नि होइन, सत्ताको उन्मादले ऊ डुक्रिया छ, उसले चाहिँ आँखा देख्न सक्दैन, जनताको चाहिँ हविगत देख्न सक्दैन र जनताको चाहिँ चित्कार सुन्न सक्दैन भनिसके पछाडि त्यो देशको प्रतिपक्ष पनि मृत अवस्थामा छ भनिसके कल्पना गरौँ।
हजुर। हजुर। हजुर।
प्रतिपक्ष भनेको त तपाईँको चाहिँ सत्ताको चाहिँ तपाईँको वैकल्पिक एउटा चाहिँ शक्ति हो नि त, ऊ पनि चिरनिन्द्रामा मस्त छ, सरकार त छँदै छैन भनिसके पछाडि देशको अवस्था के छ त्यो मैले भनिरहनु पर्छ।
हो हो हो। ल, यो युट्युब पत्रकार सङ्घले निःशुल्क खाना वितरण कार्यक्रममा आज आइदिनु भयो। सडक मानवहरूको अवस्था बुझेर केही दुई शब्द हामीले कुराकानी गर्ने जुन अवसर पायौँ, यसको लागि आभार व्यक्त गर्छौँ। खनाल सर, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद सम्पूर्ण तपाईँहरूलाई पनि होइन। तर एउटा कुरो के पनि बुझौँ भनेदेखि नि, भगवान् गौतम बुद्धले भन्नुभएको थियो प्रकाशजी, कसैलाई अन्याय नगर्नु है यो पाप हो, तर अन्याय सहनु चाहिँ महापाप हो भन्नुभएको छ।
हजुर। हो।
भनिसके पछाडि यिनीहरूले अन्याय अत्याचार हामीलाई गरेका छन्, आम नेपाली जनता यो चाहिँ अन्याय र अत्याचारका विरुद्धमा हामीले चाहिँ सडकमा निस्किन सक्नुपर्छ, होइन भने चाहिँ नि अब कसले कुन दाताले ल्याइदिएला र खाउँला भनेर बस्नु पर्यो।
हजुर।
र दाताहरूले पनि कहिलेसम्म दिने हो, दाताले पनि चाहिँ सरेन्डर गर्ने अवस्था आउन सक्ला।
हजुर।
त्यो बेलामा अब कोठैमा गुम्सेर मर्ने हो कि अत्याचार, अन्याय र अत्याचारका विरुद्ध चाहिँ नि एकपल्ट जे हात छेड्ने हो? यो आम नेपाली जनताको चासो र चिन्ताको विषय हुनुपर्छ भन्ने मेरो मान्यता हो।
हस्, thank you very much.
हजुर, धन्यवाद।